अब चाहिँ हामीले खाना खान लागेको। यहाँ चाहिँ मेरो खाना छ, यता ठुलो दिदीको, यता सानो दिदीको। ल होइन, खानु केही हुँदैन। ल अब चाहिँ हामी आनन्दले खाना खान्छौँ। मेरो छोराले दुःख दिइरहेको छ। ल अब चाहिँ हामीले यहाँ खाना खान जान लागेको।
खाना खाएछ।
राजमाता क्या सोच रही हैं?
खाना चाहिँ राम्रोसँग देखेको छैन,
खाना देख्ने गाइस
क्या चल रहा है इसके बारे में मैं कुछ नहीं जानता सर।
खाना अझै राम्रो देखेको छैन तर खाँदा खाँदै आउँछ।
मेरे लिए सिर्फ आप मायने रखते हैं।
अघि मैले देखाइसकेको छु।
आप इसके बारे में क्या सोचते हैं कि गु फैमिली को सबक सिखाना है या नहीं, यह सब आप पर निर्भर करता है।
मेरो दिदी चाहिँ मोबाइल हेर्दै खाना खाइरहेको छ।
मैं सिर्फ आपके आदेशों का पालन करता हूँ।
अँ के कस्तो
कोरियन चाइनिज ड्रामा हो कि कोरियन ड्रामा हो?
मतलब है
कुन्नी के
असाध्यै मनपर्ने।
मैं तुमसे जो भी कहूंगा,
सानो बाबुसँग के लाग्यो सोध्नु हो कि?
क्या तुम वो सब करोगे?
होला।
जी सर।
हामीले चाहिँ राम्रोसँग केलाउन, कति राम्रोसँग केलाउँछ, कति राम्रोसँग केलाउँछ।
दिवंगत सम्राट ने कहा था कि जब मेरा अंतिम समय आए और अगर
नुन कम छ क्या घरमा?
ल फर्स्ट बाइट खाएँ।
मुझे अकेलापन महसूस हो तो
ल
मेरोमा नुन लाग्छ।
मैं अपने साथ किसी को भी उस दुनिया में ले जा सकता हूँ। पहले मैंने इस बात पर कभी गौर नहीं किया था, मगर अब मुझे लगता है कि यह विचार
ल चक्लेट नुन चक्लेट खाने बानी छ नि त।
अन्डा पनि उमाल्दा ऊ हुन्छ क्या, एउटा अन्डा।
काफी अच्छा है। तुम मेरे लिए बिल्कुल सही रहोगे। ये अंत की घड़ी अचानक ही तय हो गई।
पर्ती मलाई त्यो उसमा चाहिँ नि मेरो गिलासमा पानी दिउ न मलाई बाहिरको, यहाँ चाहिँ अर्को पानी ल्याएको, चिसो पानी।
इसलिए तुम अपना मन हल्का रख सकते हो। अगर मैं जिंदा रहा तो तुम कभी भी खत्म नहीं होगे, लेकिन अगर मैं ही नहीं रहा तो तुम भी जिंदा नहीं रह सकोगे।
भेज मिट सेम मासु जस्तै हुन्छ खाँदा चाहिँ, तर चाहिँ भेज मिट हो यो, मासु होइन, मिठो छ।
तर कस्तो मिठो छ कि यो होइन, कस्तो राम्रो छ नि।
तर सामान नुन कम छ है।
मलाई यसो पानी ल्याइदियो भनेको,
चिसो भयो।
क्या ये किसी अलग तरह के पक्के वादे जैसा नहीं लग रहा?
आन्टीहरूलाई चिसो पानी दिऊ, मलाई चिसो पानी नै।
महाराज ने कहा है कि तुम्हें मिस गु के पास एक बार जाना चाहिए और उन्हें ये दे दो।
कस्तो भोक लागिरहेको छ नि। जाति बिति भएन र।
गाई मैले मोबाइल राखेँ, मलाई लास्टै गाली गरेको उसले।
यति मुख देखाइदिनु न तपाईँको दिदी।
म है बहिनी हो, यस्तो यो दिदी हो, फेरि म बहिनी हो।
सबैभन्दा ठुलो दिदी, अनि त्यसपछि सानो दिदी, अनि म कान्छी।
म माइली, कान्छी, यसलाई चाहिँ भतिजा छ।
कस्तो भतिजा फेरि?
भतिजा तेरो दाइ।
ए छोरा, छोरा के
यो पानी केमा हालिदिने? गिलासमा हाल्नु,
यस्तो हामी त तिनजना बस्यो नि त
होइन त तिनीहरू
गिलासमा हाल्नु।
हाँसेको हाँसै हो कि,
त्यो भतिजा हामी सुन्दाखेरि के भन्छ होला है भाइ? दिदीबहिनीको छोराछोरीलाई भतिजा भन्छ र?
भान्जा भन्छ।
हँसाएको क्या हँसाएको।
छोरा होला फेरि नि।
छोरा।
यो भान्जा भन्छ गयो एउटा फेरि।
त्यो बौलाउनु लाग्छ कि या पनि मोबाइल हेर्दा हेर्दा।
भान्जा त भेनाजुले आफ्नो उसको बहिनीको छोरालाई होला नि।
मम्मी गोटी कहाँ?
उयो त कता छ, उयो तल पनि कता छ।
कसको गोटी?
अब चाहिँ हामी आनन्दले खान्छौँ साथीहरू।
एउटा भ्यादाउनु के।
भिडियो चाहिँ अलि लामो बनाउने रे क्या, त्यही भएर फेरि भिडियो बनाउनु लाग्यो। भन्नु कस्तो छ मासु, मिठो छ?
एकदम मिठो लाग्छ कि।
यो हो मेरो दिदीको आफ्नै बारीको कोलेको साग।
यो
मेरो दिदीको घरको नम्बरीमा हो, तर दिदीको घरको अलिक नजिकै खोला छ, त्यहाँ खोलामा यो खोले साग फल्छ, त्यही एउटा ल्याएर
मेरो दिदी।
यो त नामको कोले साग हो र, जहाँ पनि फल्छ।
खुवाएको छ हामीलाई।
मैले त चिन्दैन।
तर यो सोयाबिन, यो के सोयाबिन कस्तो मिठो छ है यो, ठ्याक्कै मासु खाए जस्तै छ कि।
मिठै लागेन
मिठो लागेन? लास्टै मिठो छ, मलाई त मिठो लाग्यो। याराले पनि मन पराएको।
मलाई, खाना एकदम नुन कम लागेको छ क्या।
तेरो प्रेसर हाई छ कि छैन?
यो साग खान्न म।
हाई छ कि छैन?
छ।
अनि
जाउँ त,
के अरे?
म खाएर भ्याएपछि जाउँ।
के अरे?
अन्त अहिले होइन, एकछिनमा जाउँ के। मैले खान परेन के भात?
कहाँ जाने?
केही पनि होइन कि तिमीलाई तपाईँले कहाँ सोधेको सोध्दै नगर।
ए खोले सागै हो यो।
लोडे साग खोले साग नै एउटै हो क्या, लोडे खोले भनेको एउटै हो।
खोले होइन कि लोडे हो के? होइन, खोले भनेको फरक हो नि, कस्तो एउटै हुने हो र?
खोलामा फल्छ त्यो खोले भनेको,
अँ, लोडे भनेको त के अरे उसमा खेतमा फल्ने हो।
नालीहरू फलेको हो कि लोडे।
खोले साग नालीमा पल्छ क्या।
तपाईँले तरकारीमा तर खुर्सानीहरू राख्नुभएको होइन?
राखेको छु त्यत्रो खुर्सानी।
कति धेरै खुर्सानी, कस्तो पिरो भयो।
खुर्सानी खाने हो।
यस्तो धेरै खुर्सानी हाल्छ, त्यो त डराएको क्या दाल पिरो हुन्छ भनेर।
तर मैले चाहिँ नि खुर्सानी पड्काएको छु।
खुर्सानी पड्काउनु अलिकति खल्लो खल्लो भएको छ फेरि। भिन्डीहरू त एकदम चटका खाने बानी छ नि त। भात धेरै भयो मलाई।
यहाँ फेरि श्लोक छ, श्लोक खाँदै हो।
म कागती राख्नु हुन्छ तपाईँले?
राखेको छु त। कागती छ।
आउनै छैन यसको पनि।
कस्तो भयो?
हाम्रो दिदीको माथि बारीमा कागती परेछ।
तर नहोस् है।
प्रतीक, आलबीले बोलायो भने मलाई भन है। आलबीले त्यहाँ मम्मी भन्यो भने मलाई भन है। कति ढिलो गर्नुभएको हो भेनाजुले।
त्यो बाइक त भोलि ल्याए पनि त हुन्छ नि।
भेनाजु फेरि ज्वाइँ आएकै बेलामा ब्याग ल्याउनु पर्ने।
अँ, त्यही हो। फेरि त्यो ज्वाइँ पनि फेरि कहाँबाट भेट भएको रहेछ त फेरि।
आज एक घन्टै हुन। पुग्यो दिदी भात।
सकियो। खान्छ है।
मलाई धेरै भयो भात।
म पनि ढोग्छु।
मिठो भयो, मिठो भयो।
मिठो मिठो मिठो
एउटा प्लास्टिकको छ टिफिन जस्तो क्या, त्यो आइसमा आउँछ त्यस्तो प्लास्टिकको।
किन के राख्नु?
दाल लैजानु खोज्छ, तरकारीसँग खान सक्दैन क्या।
विश्वास त के खान्छ नि?
विश्वास त खिचडी
छ कि होइन
लैजान्न भनेर सोचेको थियो दाल।
विश्वासलाई अलिकति खानासानाहरूमा एकदम जे पाए त्यही बाहिरको धेरै खान नदिनु है दिदी, किनभने मोटो छ शरीर अनि झन् पेट सेट केही होला ऊ होला, जङ्क फुड यति धेरै खान्छ, उमेर सानो छ।
भने अलिक पिरो भएन भनेर। अँ, लास्टै मोटो छ कि। अँ एउटा छोरा जात्रै चाहिँ खान नदिए जस्तो छ, एउटा छोरा चाहिँ खानु खोज्छ।
पिरो सिरो यस्तो यस्तो एकदम बढी खान सक्ने रहेछ क्या, एकदम मसालेदार खाने हो नि।
त्यसले अस्ति त ऊ ल्याएको थियो के, ऊ के छोपहरू हुन्छ है, तिम्रो उसोको छोप। त्यसमा चाहिँ योपालि के ल्याएको थियो, डल्ले खुर्सानीको छोप। त्यही खाएर त्यसलाई पिसाएर यस्तो पोलेको है। खाना मैले त्यही
खाना पनि अलिकति खान्छ र त्यो अस्ति हामी त्यो पढ ल्याएको त्यहाँ उता माथि जाँदाखेरि कस्तो चटपट खाएको थियो।
कस्तो पिरो थियो नि त। तर राख्नु
खोइ दिनु छ तरकारी साग छ र
छ नि।
साग दिनुहोस्
यसलाई साग अलिकति अनि तरकारी अलिकति, सोयाबिन तरकारी
के को तरकारी सोयाबिनको।
तर मिठो भयो।
तँलाई के दिनु त?
भयो।
मलाई पुग्यो।
मलाई त्यो खोज्दैन, दाल जानु ल जान्छु म, बेर भएछ।
उयो तल घरमा हेर्दैछु क्या छ।
यति दिनु है, धेरै नदिनु, एउटा दिनुभयो।
कुन घरमा?
तलपट्टि
कस्तो आत्या भन्नु।
ठिक छ। अब हामीले खाना खाएर पनि सिध्याइसक्यौँ। एउटा बहिनी उठेर पनि गइसक्यो, उसलाई अलि हतार भएछ, त्यो भएर जान लागिसक्यो। अनि उसले चाहिँ बिस्तारै खाँदैछ। अनि हाम्रो भिडियो कस्तो लाग्यो हेरेर चाहिँ इन्जोय गरिदिनु अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अब हामी चाहिँ अर्को भिडियो लिएर फेरि आउनेछौँ भन्दै अहिले हामीले बाई बाई।